So alright guys, सबैजना welcome back to my YouTube channel New Day Vlog। फेरि तपाईँहरू सबैजनालाई स्वागत छ। सो गाइस, अहिले चाहिँ होइन हाम्रो गाउँमा चाहिँ पिच रोड बन्दैछ, तपाईँहरू देख्दै हुनुहुन्छ होइन। अहिले चाहिँ फाइनली पिच रोड बन्दैछ होइन, एकदम मर्मत भइरहेको छ। अङ्कल, तपाईँलाई कस्तो लागेको छ पिच रोड बनेर?
एकदम राइट छ, एकदम एकदम खुसी।
खुसी हुनुहुन्छ नि होइन? यस्तै धुलोबाट चाहिँ यहाँ पिच भइसकेको छ, हो कि भन्नु त?
एकदम।
हो।
राम्रो।
हामी हो नि यहाँ सरकार।
सरकार।
के खुसी लागेको छ?
एकदम खुसी।
एकदम खुसी है। सो गाइस होइन, माहौलहरू देखिहाल्नुभयो तपाईँहरूले। धेरै माहौल त म देखाउन चाहदिनँ, त्यही पनि यति सानोतिनो माहौल भएर म देखाउन चाहिरहेको छु। जस्तो अब गाइस होइन, पर देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइरहेको छु होइन। पर तपाईँ देख्न सक्नुहुन्छ, परबाट पेल्दैछ एउटा के, यसको नाम के हो?
Road roller.
Road roller कि के अरे अङ्कलले मलाई भन्नु पनि आएन क्या।
कस्तो खालको युट्युबर त
होइन, युट्युबर सबै कुरा थाहा हुन्छ भने छैन नि त राजा। अनि सो अलराइट गाइस, अहिले चाहिँ म उता हिँडेको कि ए च्याप च्याप हुँदैछ यार।
कहाँ हिँडेको?
हेर्नु त, मेरो 10 लाखको चप्पल हो नि यो फेरि।
कहाँ हिँडेको?
खोला पारी हिँडेको क्या।
के छम्मा भेट्नु?
छम्मा भेट्नु होइन कहाँ, मस्त मान्छे छम्मा भेट्छ मलाई पापी।
छम्मा छ भने भन न हामीलाई पनि।
छैन यार, छम्मा कहाँ हुने यार, छैन यार।
अनि सिङ्गलै बस्ने त?
हो, सिङ्गलै भने। हेर त, यता बन्दैछ, यता होइन, यता टिफर सिफर कुदाइरहेको छ, यस्तो छ। अलराइट गाइस, अनि थोरै अलिकति जाउँ न राजेश, उता जाउँ न, उता जाउँ न एकछिन।
ल ल, एकदम राम्रो।
गाइस, अनि यो चाहिँ ठ्याक्कै लोकेसन तपाईँहरूलाई भन्नुपर्छ कहाँ लोकेसन भन्दाखेरि चाहिँ होइन, ठ्याक्कै उलाबारी एक झारसादी भन्ने ठाउँमा चाहिँ हो क्या। यो झारसादी यो चार घरेदेखि माथि वडा कार्यालय जाने ठाउँतिर हो क्या। अनि त्यहाँबाट म पनि जाँदै थिएँ, अनि के होइन अब के बनाउनु के बनाउनु जस्तो लागिरहेको थियो भिडियो पनि, तर मलाई आउने बित्तिकै यार खुसीले देख्ने बित्तिकै खुसीले गदगद भइहालेँ क्या म होइन। अनि एकदम हाम्रो सरकारहरूले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ होइन, एकदम दामी तरिकाले पिच हुँदैछ नि त, एकदम मोटो, एकदम पहिला हेर्दा एकदम मोटो छ, एकदम यत्तिको यत्तिको मोटो छ क्या पिच पनि, बवाल छ होइन। अनि त्यहाँबाट बवाल पिच भइरहेको छ, बवाल पिच भइरहेको छ, देख्न सक्नुहुन्छ एकदम तरिकाले। दाइ के छ, ठिक छ ल होइन। अब कामहरू बन्दैछ गाइस। पहिला त म त एक सर मात्रै हालेको थिएँ क्या, म त लु यो सरकारले के भन्छ अब नेताहरूले यत्तिकै भोट पाएकोमा यसो पचाएको होला भनेको त होइन रहेछ यार। जे होस् मोटो हाले यार, हेर्दै यत्तिको यत्तिको मोटो भए भइहाल्छ, त्यही पनि अझ योभन्दा मोटो भए चाहिँ राम्रो हुन्थ्यो, तर जति बजेट छ त्यति नै भ्याउँछ नि त होइन।
टाइम छैन।
तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
ठिकै लागेको छ, टाइमै छैन अहिले, रात परेको छ।
यता आउनु, यता अङ्कल, तपाईँ यता आउनु। तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो राम्रो।
राम्रो लागिरहेको छ? तपाईँको मनका दुई शब्दहरू केही छ भन्ने?
केही छैन।
केही छैन?
एकदम स्पेसल, बाटो राम्रो भएको।
तपाईँ खुसी हुनुहुन्छ? बाटो राम्रो भएको छ। ल है त, ल ल, एकदम बाटो राम्रो भइरहेको छ है। उहाँहरूले यस्तो तरिकाले काम गर्दै हुनुहुन्छ कि होइन, यस्तो तरिकाले खुसी हुनुहुन्छ क्या सबजना गाउँको मान्छेहरू खुसीले वरिपरिबाट हेरेको हेरे हेरेको हेरे क्या, तर काम गर्न चाहिँ सघाउनु छैन कसैले, हेरेको हेरे हेरेको हेरे।
रुवेर अनि यसरी हेर न, रुवेर यसरी आँखा रुवेर यस्तो भइरहेछ आँसु झरेर।
दाइ, अनि भनिदिनु तपाईँको मनका दुई शब्द जिज्ञासाहरू केही छ? खुसी हुनुहुन्छ?
केही छैन, एकदम दामी छ। ल ठिक छ, ल ठिक छ, ल खुसी छ, खुसी खुसी।
खुसी हुनुहुन्छ नि होइन? अब तपाईँको यसो होइन
खसी पनि छ, खुसी छ। भाइले खसी ल्याउँदैछ यो पार्टीमा, अब बवाल छ।
ल हाम्रो चौधरी बा यता आउनु, यता यता हेरौँ।
2-4 किलो खसीको आइडिया के भयो?
तपाईँको अनुहारमा पुरै मुस्कान देखिरहेको छु, कुरा के हो? खुसी हुनुहुन्छ तपाईँ?
हो, खुसी छु।
किन खुसी हुनुहुन्छ तपाईँ?
झोलामा खसी बोकेर खुसीको कुरा लिएर आइरहेको छ।
तपाईँ किन खुसी हुनुहुन्छ?
रोड बनाएको बापतमा।
रोड बनाएको बापतमा तपाईँ खुसी हुनुहुन्छ। मान्छेलाई आफ्नो शर्त पुरा भएछ भने त खुसी हुने, बिना शर्त चाहिँ केही पनि खुसी नहुने। पहिला के कच्ची रोड हुँदा चाहिँ खुसी हुनुहुन्थेन?
एकदम खुसी थिएँ नि, कच्ची रोडबाट त पक्कीमा आयो त। ए म झन् पहिला चाहिँ खुसी थिएँ नि, अहिले त कालो आएर बिहाल भयो टाँसिएर यहाँ जनताले।
ओ पहिला खुसी हुनुहुन्थ्यो। हो, धुलो उठ्दैन नि झन् तनाव होइन?
बाटोमा मान्छे मर्ने डर भएको छ अब छोराको त।
ठिक छ होइन गाइस, यस्तो दामी तरिकाले पिच हुँदैछ कि हाम्रो गाउँमा पनि। यहाँ आऊ, यहाँ यहाँ आऊ। सो गाइस होइन, तपाईँहरू देख्न सकिराख्नु भएको छ होइन। म चाहिँ ठ्याक्क तरिकाले अहिले चाहिँ म कहाँ जाँदै थिएँ भन्दाखेरि खोलापारी जाँदै थिएँ। अब जाँदै गर्दाखेरि चाहिँ मेरो मनले नै मानेन क्या होइन, होइन। सो होइन, मेरो मनले मानेन, अनि के बनाऊँ के बनाऊँ भइरहेको थियो टक्क। अनि आउने बित्तिकै अनि यसो हल्का फुल्का होइन, यसो हुन्छ नि त, आफ्नो गाउँमा के विकास भइरहेको छ भन्ने कुरा देखाइदिनु मन लागिहाल्यो क्या मलाई फेरि। अब हो नि बुनु, कहाँ के लिएर गएको?
ए हो र?
कहाँ के लिएर गएको?
हजुर, आइपुग्दाखेरि।
तिमी खुसी छौ?
एकदमै।
हो नि, तिम्रो बिहेमा जन्ती पनि बुढा लिन आउँदा पनि पिचबाटै आउनु पर्यो गाँठ्यो।
बाटो
हेलो हेलो दर्शकबिन, दर्शकबिन यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न। तब तपाईँ खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, किनभने हाम्रो गाउँमा नयाँ बाटो।
किन खुसी हुनुहुन्छ? गाउँमा नयाँ बाटो आयो अरे यहाँ। सो है, मलाई देख्दा मान्छे भागिहाल्छ क्या होइन। सो होइन, एकदम बवाल भइरहेको छ गाइस। अब के भन्नु यार, यहाँ हुँदा म धेरै बोल्न चाहन्न। मेरो कपाल चाहिँ कर्ली छ क्या, गुन्द्रुक जस्तै, तर पनि मलाई बाल छैन, एकदम बवाल छ होइन। ल है, अब यी मान्छेहरू दर्शकवृन्दहरू चाहिँ हाम्रो जनताहरू चाहिँ देख्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट यहाँबाट झर्छ कि के मलाई थाहा पनि छैन यार यो त। अब यसरी यसरी बनिरहेको छ। ला यो त नयाँ पिच रोड बनेको आज भर्खर, कसले कुदाउनु पर्मिसन दियो? फर्काउनु पर्यो नि यार, फर्काउनु पर्यो नि आफ्नो गाउँमा त होइन। तपाईँ खुसी हुनुहुन्छ?
साह्रै धेरै खुसी छु।
किन खुसी हुनुहुन्छ?
पिच बन्नेकोले।
पिच बनेकोले खुसी हुनुहुन्छ? काला छ आम्मामा। डरमा यहाँ आऊ त, के छ तिम्रो खबर?
त्यही त।
तिमी खुसी छौ? यता हेर न। ल ऊ त झन् बजाउँछ यार। सो है सबजना खुसी छ क्या। अब के भन्नु, ए कसरी झर्छ भनेर त म देखाइहाल्छु नि। अब चाहिँ अब मलाई थाहा भयो नि त कसरी झर्छ भनेर। यो सुरुमा थाहा थिएन यार, यस्तरी रहेछ नि त झर्ने तरिका त है। आमामा बब्बाल झर्दो रहेछ। ल पिच बब्बाल भयो, बब्बाल यस्तो बब्बाल पिच हुँदैछ है गाई। चाहिँ अब धेरै कुरा गर्नु चाहिँदैन क्या, मलाई एकदम हतार छ, म लाग्दिन्छु है। अब के भन्नु, यस्तो बबाल पिच छ। अब आन्टीहरूलाई सोध्नु पर्ला नि त एक दुई शब्द। आन्टी, दिदी, दाजुभाइ, दिदी बहिनी, काका काकी, छर छिमेकीका मैयाहरू, ए मैयाहरू भनिहालेछ यसो जान्छ फेरि। त्यही तनाव हो क्या यो छरछिमेकीमा केटाकेटीहरू हलक हलक बढेको छ नि, त्यही भएर अब आउन पाइन्छ यहाँबाट, तर म गइदिन्छु क्या, बालै भएन नि, म त डराउँदिनँ कोहीसँग।
होइन कुटे खान्छ नि।
नमस्कार हजुरहरूलाई, मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई।
स्वागत।
हजुरहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूको मनको दुई शब्द भनिदिनुहोस्।
राम्रो लागिरहेछ हामीलाई, हाम्रो बाटो बनेकोले।
हो, बाटो बनेको राम्रो लागेको छ।
अनि मलाई पनि राम्रो लाग्दैछ, राम्रो लागिरहेको छ।
तपाईँ किन लजाउँदै हुनुहुन्छ? राम्रो लागिरहेछ, यति मात्रै हो। तपाईँहरूको मुखबाट बोलीबाट सबैको बोलीबाट चाहिँ यसलाई चाहिँ खुसी लागेको छ, राम्रो लाग्यो। यहाँभन्दा अरू केही छैन।
बोल्नु मन छ, गर्मी भइरहेछ, के गर्ने, बाफ आइरहेछ के।
ओ मतलब यस्तो यस्तो उकुस मुकुस भयो।
हाम्रो गाउँ अब राम्रो भयो, राम्रो लाग्दैछ, परिवर्तन भयो।
अँ राम्रो लागिरहेछ। हो तपाईँको
पहिले हिलोमा हिँड्नु पर्थ्यो, अहिले पिचमा हिँड्नु पर्दैछ।
अर्को खुसी कुरा चाहिँ के छ भने यी तपाईँको छोरीको बिहे पनि पिचबाटै हुने भयो।
हुने भयो।
बुढाले माग्न आउँदा पनि होइन चिप्ले कारबाट सरर आउने पर्यो।
अब चिप्ले कार किन्ने होस्, सर
खुसी हो तिमी, अब धुलोमा टेक्नु पर्दैन।
अझै राम्रो होस्, अझै राम्रो हुन्छ झन्।
अँ अझै राम्रो होस्।
भएन नि, यहाँ अलिकति बाटो बस्यो नि, यहीँसम्म भए चाहिँ राम्रो।
त्यही त, यो चाहिँ के गरेको अरे क्या पिच गर्ने मान्छेहरूले, यो सरकारले के गरेको यो?
अझै नाला अब झन् राम्रो हुन्थ्यो हामीलाई, होइन?
हो हो हो। अब अलिकति यहाँ पनि हेर्नु पऱ्यो सरकार, भएन यो अलिकति होली सोली हेर्नु पऱ्यो। यता छेउछेउमा यस्तो यो किन यत्रो छोडिदिएको?
धेरै छोडेछ क्या यहाँ।
यहाँ धेरै छोड्यो।
कहाँ यत्रो छोडेर हुन्छ त नि? त्यहाँ हो किन भन्दै त? हो नि। हो आमा, ऊ चाहिँ उहाँबाट हेर।
पहिले हाम्रो चार घरे कस्तो थियो, अब चार घरे यस्तो भयो,
अन्त चार घरे कस्तो थियो कस्तो भयो गाँठ्यो, हेर्दा हेर्दै चार घरे त गाँठ्यो, झलझली बलि त हाल्यो। उर्लाबारी एक्लै त नि, उर्लाबारी के भन्छ, उर्लाबारी बजारलाई फ्लक खुवाइदिइहाल्यो नि।
सब भएछ नि।
ल यस्तो छ ल।
हस्,
म लागेँ आफ्नो कति साह्रो।
अझै राम्रो होस्, अझै ठुलो बाटो होस्।
अँ अझै ठुलो बाटो होस्। अब सरकारले यहाँ धेरै कति माग्नु होइन, धेरै माग्नु पनि राम्रो होइन क्या। अब म चाहिँ लाग्दिनु पऱ्यो यार घरतिर, ए घरतिर भन्दा पनि म लक्ष्मीधारतिर जानुपर्ने छ कि, त्यही भएर म चाहिँ अब लाग्दिनु पऱ्यो क्या लक्ष्मीधारतिर। तर जे होस् बबाल यार, आम्मामा कस्तो खुसी भयो यार म, यत्रो मोटो लाग्दैछ हेर्नु है, यत्रो मोटो। अब त मलाई टिपहरू होइन 6 चक्के, ए 15 चक्के, ए 20 चक्के, ए 36 चक्के, ए 40 चक्के गाडी चाहिँ कुद्यो पनि बालै हुँदैन क्या। किन थाहा छ? 40 चक्के गाडी कुद्यो भने हाम्रो यो गाउँमा यस्तो मुनि रड बिछ्याएर चाहिँ पिच हालेछ क्या। यो के भन्छ विदेशी सिस्टमले क्या, विदेशी सिस्टमले होइन। अनि त्यसरी बनाइरहेको छ। अनि त्यहाँबाट हामी त त्यस्तो हो नि त गाइज है। ल thanks for watching. यो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। सबैलाई बाई बाई, टेक केयर। अनि त्यहाँबाट आफ्नो ख्याल गर्नु होला है। हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye. आमा।